पिताजीले यस्तै गाथाले परिपूर्ण भएको 18,000 श्लोकले युक्त भएको भागवत रूपी अमृत कथालाई रचना गर्नुभएको छ, हजुरले गएर त्यही अध्ययन गर्न सक्नुहुन्छ भनेर ती चेलाहरूले भन्दछन्। त्यसपछि त शुकदेव स्वामीजीको मन थामिएन। अनि त्यसपछि उहाँ पछि लाएर आउनुभयो र आएर वेद व्यासजीले चाहिँ शुकदेव स्वामीजीलाई यो भागवत रूपी अमृत कथा सबै श्रवण गराउनुभयो। यसरी शुकदेव स्वामीजीले श्रीमद् भागवत रूपी कथा वेद व्यासजीका आफ्ना पिताजीका मुखारविन्दबाट सबै श्रवण गर्नुभयो भनेर सुतजी महाराजले शौनक आदि 88,000 ऋषिमुनिहरूलाई यो प्रसङ्ग बताउनुहुन्छ। श्री पञ्चकुमारी माताको, भक्त र भगवानको।
श्री रामचन्द्र भगवानको। जय राम। आउँदा नि खाली, जाँदा नि खाली, जगतका मालिक जगतका मालिक, दर्शन देऊ मोहन। जय राम। गोकुलमा जाउँला, दही माखन खाउँला। गोकुलमा जाउँला, दही माखन खाउँला, हन्डी फुटाइ आउँला हे मेरो रानी, हन्डी फुटाइ आउँला हे मेरो रानी। गोकुलमा जाउँला, दही माखन खाउँला, गोकुलमा जाउँला, दही माखन खाउँला, हन्डी फुटाइ आउँला हे मेरो रानी, ए हन्डी फुटाइ आउँला हे मेरो रानी। आउँदा नि खाली, हे शून्य वृन्दावन रोइरहेछ यो मन, शून्य वृन्दावन रोइरहेछ यो मन, आउन ढिला भो झन् हे मेरो परानी, हे आउन ढिला भो झन् हे मेरो परानी। शून्य वृन्दावन रोएको यो मन, शून्य वृन्दावन रोएको यो मन, आउन ढिला भो झन् हे मेरो परानी, हे आउन ढिला भो झन् हे मेरो परानी। आउँदा नि खाली जाँदा नि खाली, आउँदा नि खाली जाँदा नि खाली, जगतका मालिक दर्शन देऊ यसपालि, हे जगतका मालिक दर्शन देऊ यसपालि। आउँदा नि खाली जाँदा नि खाली, आउँदा नि खाली जाँदा नि खाली, जगतका मालिक दर्शन देऊ यसपालि, हे जगतका मालिक दर्शन देऊ यसपालि, लौ जगतका मालिक दर्शन देऊ यसपालि, जगतका मालिक दर्शन देऊ यसपालि, हे जगतका मालिक दर्शन देऊ यसपालि।
श्री राधा कृष्ण भगवानको, पञ्चकुमारी माताको। यसरी सूतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूलाई बताउँदै जानुहुन्छ। उनीहरूले भन्नुहुन्छ कि अब यो बताउनुहोस् कि शुकदेव स्वामीजीको र राजा परीक्षितको भेट कसरी भयो र उहाँले कसरी यो भागवत रूपी अमृत कथा शुकदेव स्वामीजीले राजा परीक्षितलाई श्रवण गराउनुभयो भनेर सोधेपछि सूतजी महाराजले बताउनुहुन्छ कि अब मैले राजा परीक्षित र शुकदेव स्वामीजीको भेट सम्बन्धी राजा परीक्षितको जन्मैदेखिको सबै वृत्तान्त श्रवण गराउँछु भन्दै बताउन लाग्नुहुन्छ। जुन भगवानको भक्तको चरित्र पनि भगवानसँग सम्बन्धित भएको हुन्छ, त्यो भक्तको गाथा पनि भगवानको भन्दा कम हुँदैन। जबकि यो समयको कुरा हो कि जब महाभारतको युद्ध भएपछि कौरवका 100 भाइ नै नाश भइसकेका थिए। दुर्योधनलाई भीमले गदा प्रहार गरेर जाङ भाँचिदिनु भएको थियो, ऊ अन्तिम अवस्थामा पुगेको थियो। त्यसै समयमा द्रोणका पुत्र जुन अश्वत्थामा उनी गएर दुर्योधनलाई भन्दछन्, हजुर के गर्नाले मैले के यस्तो कैकर्य के काम गर्नु पर्यो, हजुर प्रसन्न हुनुहुन्छ, हजुर खुसी हुनुहुन्छ भनेर सोद्धा दुर्योधनले भन्छ कि म जब ती पाँच पाण्डवहरू नाश भएको देख्दछु तब मात्रै ममा खुसी प्रसन्नता छाउनेछ भनेर दुर्योधनले भन्दछ। त्यसपछि अश्वत्थामा जान्छन्, जहाँ पाँच पाण्डवहरू सुतिरहेका शिविर थियो। भगवानले सबै कुरा थाहा पाउनुहुन्थ्यो। त्यो दिन भगवानले के गर्नुभयो त भन्दा जहाँ पाण्डवहरू सुतिरहेको शिविरमा पाँच पाण्डवहरूलाई अर्कै शिविरमा लगेर त्यहाँ पाँच पाण्डवका पुत्रलाई ल्याएर सुताउनु भएको थियो। रातिमा अश्वत्थामा गए। अश्वत्थामा गएर ती पाँचवटा शिरहरू काटेर लगेर गए र दुर्योधनलाई दिए, हामीले यी पाँच पाण्डवहरूको वध गरे भनेर अश्वत्थामाले भन्यो। दुर्योधन बडो प्रसन्न भयो, पाण्डवको विनाश भयो भनेर। पछि यसो हेर्दा उज्यालोमा हेर्दा त पाण्डव नभएर पाण्डवका पाँच पुत्रहरू थिए। त्यसपछि दुर्योधन अत्यन्तै दुखी भयो, किनकि उसले आफ्नो वंश विनाश भएको त देख्न चाहँदैन थियो। भगवानलाई थाहा थियो कि दुर्योधनलाई जब हर्ष र दुःख एकैचोटि हुन्छ तब उसको विनाश हुन्छ भनेर भगवानले यो सबै उनैको कृपा हो, उहाँले नै यो सबै तारतम्य मिलाउनु भएको थियो।
जब दुर्योधनको पनि निधन हुन्छ, जब यता द्रौपदीले थाहा पाउँछिन् कि आफ्ना अत्यन्तै साना बच्चाहरूको मृत्यु भइसकेको छ, द्रौपदी रोएर विलाप गर्न थाल्दछिन्, मेरा यी अनाथ बच्चाहरूले अश्वत्थामाको के बिगारेका थिए र मेरो बच्चाहरूलाई मारिदिने भनेर द्रौपदी रुन कराउन थाल्दछिन्। त्यसै समयमा अर्जुन जानुहुन्छ र द्रौपदीलाई सान्त्वना दिनुहुन्छ, हे पाञ्चाली, तिमी कुनै प्रकारको चिन्ता नगर, जब म त्यो दुर्योधनलाई पशुलाई जस्तै बाँधेर लिएर आउँछु, तिमीले त्यसैको शरीरमा टेकेर आफ्नो छोराहरूको अन्तिम तिलाञ्जली दिनेछौ भनेर भगवान सारथी हुनुभएको रथमा चढेर अर्जुन अश्वत्थामाको पछाडि लाग्नुहुन्छ। यसरी पछाडि लाग्दा लाग्दै अश्वत्थामा भाग्दा भाग्दै धेरै टाढा पुग्दछन् र अन्तिम समयमा उनलाई आफ्नो शरीरको रक्षा गर्नको लागि कुनै उपाय देख्दैनन्। भगवानले नै पिछा गर्नुभएको छ। आफ्नो प्राण बचाउनको लागि अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गर्छन्। त्यो ब्रह्मास्त्र गरेर अर्जुनलाई जलाउन थाल्दछ। अर्जुनलाई अत्यन्तै छटपटी हुन्छ, डाहा हुन्छ र कृष्णलाई पुकार गर्दछन्, हे कृष्ण, यो ब्रह्मास्त्र आएर यसले मलाई जलाइरहेको छ, यो भक्तको उद्धार गर्ने जगतकै मालिक मेरो रक्षा गर्नुहोस् भनेर जब अर्जुन भगवान कृष्णको शरणमा जानुहुन्छ र भगवानले भन्नुहुन्छ, हे अर्जुन, तिमी कुनै प्रकारले पनि नआत्त्यौ, यो अश्वत्थामाले छाडेको ब्रह्मास्त्र हो। अश्वत्थामालाई ब्रह्मास्त्र प्रहार गर्न आउँछ, संहार गर्न आउँदैन। अब तिमीले पनि एउटा ब्रह्मास्त्र छ, प्रहार गरेर दुवैलाई तिमीले नै संहार गर भनेर भगवानले आज्ञा दिनुहुन्छ। अर्जुनले ब्रह्मास्त्र छाड्दछन्, दुवै ब्रह्मास्त्र एक आपसमा टक्कर खान लाग्दछन्। पुनः भगवानले केही सदिच्छाले अर्जुनले दुवै ब्रह्मास्त्रलाई शान्त बनाउनुहुन्छ। त्यसपछि गएर अश्वत्थामालाई च्याप्प समाएर पशुलाई जस्तै बाँधेर लिएर आउनुहुन्छ। कुटीमा आउँदै हुनुहुन्थ्यो। त्यसपछि बाटोमा भगवानले अर्जुनको परीक्षा लिनको लागि भन्नुहुन्छ कि मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम स्त्रियम जडम प्रपन्नम वीरथम वीतम नरिपुम हन्ति धर्मवित्। हे अर्जुन, जसले चाहिँ अत्यन्तै मातिएको पागललाई, अनाथ बच्चाहरूलाई र युद्ध गर्नको लागि अस्त्र शस्त्र विहीन भएकालाई आफ्नो शरणमा आएकोलाई यस्तो व्यक्तिहरूलाई मार्दछ भने त्यस्तो व्यक्तिलाई चाहिँ छोड्नु हुँदैन भनेर भगवानले उस्काउनुहुन्छ। अर्जुनको परीक्षा लिनको लागि अर्जुन केही पनि बोल्नुहुन्न। यसरी जब शिविरमा लिएर आउनुहुन्छ, त्यसपछि द्रौपदीले देख्नुहुन्छ कि आफ्नो गुरुपुत्रलाई अश्वत्थामालाई पशुलाई जस्तै बाँधेर लिएर आएको। द्रौपदीको मन अत्यन्तै कोमल थियो। गुरुपुत्रलाई त्यस्तो अवस्थामा देखेर उहाँको हृदय पग्लिएर आउँछ र द्रौपदीले भन्छन्, मुच्यताम मुच्यताम मेष ब्राह्मणो नितराम गुरु, छाडिदिनुहोस् छाडिदिनुहोस्, उहाँ त ब्राह्मणको पुत्र हुनुहुन्छ। हजुरले सम्पूर्ण अस्त्र शस्त्र जुन विद्या उहाँकै पिताजीबाट नै प्राप्त गर्नुभएको हो, त्यसैले गुरुपुत्रलाई वध गर्नु हुँदैन। आज मेरा सन्तानहरूको नाश हुँदाखेरि म जति दुखी भएको छु, जति चिन्तित भएको छु, त्यति नै मेरी गुरु आमा पनि दुखी हुनुहुनेछ भनेर द्रौपदीलाई करुणा आयो, वात्सल्य प्रेम उर्लेर आयो। उहाँले छाड्दिन भन्नुहुन्छ। द्रौपदीको कुरालाई अरू सबै भाइले सहमत गरे, तर भीमले भन्छन् यस्तो यो दुष्टलाई छाड्नु हुँदैन, यस्तो सुतिरहेका बच्चाहरूलाई वध गर्ने यो आतताईलाई छाड्न हुँदैन भनेर भीम चाहिँ अत्यन्तै रिसाउनुहुन्छ। अब अर्जुन दोधारमा पर्नुभयो, कसको कुरा मान्ने कसको कुरा नमान्ने। यसो भगवानको मुखमा हेर्नुभएको त भगवानले बताउनुहुन्छ कि ब्रह्मबन्धुर्न हन्तव्यम आततायी वदारणम मयैवो भयमाम्नातम परिपाय अनुशासनम। हे अर्जुन, मैले शास्त्रमा दुईवटा कुराहरू बताएको छु कि ब्राह्मणको पनि वध गर्नु हुँदैन र आतताईलाई पनि छान्नु हुँदैन। यो दुवै कुरा तिमीले पालन गर्नु भनेर अर्जुनलाई आज्ञा दिनुभयो। त्यसपछि अर्जुनले पनि भगवानको त्यो आज्ञालाई स्वीकार गरेर उहाँले ब्राह्मणलाई भनेको टुप्पी काटिदियो भने ब्राह्मणको अस्तित्व हुँदैन, मरे तुल्य हुन्छ अरे। अहिले त ब्राह्मणहरू त सबै त्यस्तै कि टुप्पी देख्नै पाइँदैन, ब्राह्मणको टाउकोमा टुप्पी नै हुँदैन, सबैले अझै चारपट्टे मोडेर चोरकट जस्तै भएर हिँडेका हुन्छन् कि। अनि कसैको कपाल हुन्छ नि कुखुराको सुले जस्तो कि, यसरी सबैले त्यस्तो गराएर हिँड्नेछ, सबैको हेऱ्यो टाउको त्यस्तै नै हुन्छ। अर्जुनले के गर्नुभयो, चारपट्टि मोडिदिनु भयो कि आजकलको फेसन आएको छ नि त्यस्तै गराएर, अनि आफ्नो कवच निकालिदिनु भयो अश्वत्थामाको। त्यसपछि शिविरबाट निकाला गरिदिनु भयो। अश्वत्थामालाई अत्यन्तै लज्जा भयो, उहाँलाई मरेतुल्य नै भयो ब्राह्मण। अनि उहाँलाई रिस पनि उठ्यो अत्यन्तै, मेरो यति अपमान गर्ने, अब मैले यी पाँच पाण्डवहरूका बच्चाहरूलाई त नाश गरिसकेँ, यिनीहरूको वंशै नाश गरिदिन्छु भनेर अश्वत्थामाले विचार गर्छन्। अब त वंश भनेको त्यही अभिमन्युको पुत्र उत्तराको गर्भमा पेटमा, अभिमन्यु त युद्धमा मरिसकेका थिए पहिले, उत्तराको गर्भमा चाहिँ अभिमन्युको अंश थिए। त्यही गर्भको बच्चालाई मैले गर्भमै गएर नाश गरेँ भने कुनै पनि वंश हुने छैन भनेर अश्वत्थामाले ब्रह्मास्त्र, पेटमै ब्रह्मास्त्र प्रहार गरिदिए। त्यो ब्रह्मास्त्रले उत्तरालाई जलाउन थाल्यो। उहाँलाई अत्यन्तै छटपटी भयो र अत्यन्तै दुखी भएर भगवान कृष्णको शरणमा पर्दछिन्। पाहि पाहि महायोगी देवदेव जगतपते नान्यं त्वदभयं पश्यत् यत्र मृत्यु परस्परम। हे प्रभु, हे जगतका मालिक, हे प्रभु, म हजुरको शरणमा आएको छु। मेरो रक्षा गर्ने संसारमा अरू कोही पनि छैन हजुर बाहेक। प्रभु मेरो रक्षा गर्नुहोस्। मेरो पेटभित्र एउटा आगोले जलाइरहेको छ, पोलिरहेको छ, बरु मेरो मृत्यु होस् तर मेरो बच्चालाई केही नहोस् भनेर उहाँले भगवानको शरणमा परेपछि भगवानले पेटमै सुदर्शन चक्रलाई आज्ञा दिनुहुन्छ। गएर सुदर्शन चक्र गएर पेटभित्र प्रवेश गरेर ब्रह्मास्त्रलाई शान्त बनाउनुहुन्छ। अनि त्यसपछि यसरी भगवान सबैलाई सान्त्वना दिएर अब द्वारिका जान पर्यो भनेर जब भगवान हिँड्न लाग्नु भएको थियो, त्यसै समयमा यसो आफ्नी मा फुपू कुन्तीको मुखमा हेर्नुहुन्छ त अत्यन्तै निराश हुनुभएको छ, दुखी हुनुभएको छ। त्यसपछि भगवानले सोध्नुहुन्छ, हजुरलाई किन दुखी हुनुभयो, किन चिन्तित हुनुहुन्छ भनेर भगवानलाई सोद्धाखेरि कुन्ती माताले विभिन्न प्रकारले भगवानको स्तुति गर्नुहुन्छ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाङ्घ्रये। हे प्रभु, हे वसुदेवका देवकीका पुत्र नन्द नन्दन, हे कृष्ण, हजुरको शरणमा पर्दछु, जसका नेत्रहरू कमलको फुल जस्तै अत्यन्तै सुन्दर छन् भनेर कुन्ती माताले विभिन्न प्रकारले भगवानको स्तुति गर्नुहुन्छ। हे प्रभु, हजुरले हामीलाई धेरै पटकसम्म हाम्रो रक्षा गर्नुभयो र मेरा पुत्रहरूको पनि रक्षा गर्नुभयो। जबकि त्यो लाक्ष भवनमा आगो लगाएर मेरा पुत्रहरूको वध गर्न लागेको थियो, त्यस बेला पनि हजुरले नै रक्षा गर्नुभयो। वनवासको क्रममा हिडम्बा आदि राक्षसहरूको बाट पनि मेरा सन्तानहरूको हजुरले रक्षा गर्नुभयो। त्यस्तै दुर्योधनले भीमलाई मार्नको लागि लड्डुमा विष मिलाएर खाना दिएको थियो, त्यतिखेर पनि हजुरले नै रक्षा गर्नुभयो भनेर विभिन्न प्रकारले भगवानको स्तुति गरेपछि भगवानले भन्नुहुन्छ, हे फुपू, हजुरले मसँग केही कुरा माग्नुहोस्, हजुरले मागेको चिज म हजुरलाई दिन्छु भनेर भगवानले भनेपछि कुन्ती माताले भगवानसँग माग्नुहुन्छ, के चिज माग्नुहुन्छ त? के माग्नुभयो?
कुन्ती माताले भन्नुहुन्छ, हे प्रभु, भगवानलाई माग्ने हामीले भए त मेरो छोराछोरी छैनन् भने छोराछोरी दिनुहोस् भन्यो, सन्तानको राम्रो होस्। मेरो श्रीमान सधैँ गएर रक्सी खाएर घरमा आउँदा सधैँ पिल परेर आउँछन्, प्रभु यो बाटो छुटाइदिनुहोस् न भनेर कतिले प्रार्थना गर्नुहुन्छ कि। कसैले गएर भगवानसँग धेरै चिज प्रार्थना गर्नुहुन्छ, तर कुन्ती मातालाई अरू केही चिज पनि चाहिएन। उहाँले भन्नुहुन्छ, हे प्रभु, विपदः सन्तु न शश्वत् तत्र तत्र जगद्गुरु भवतो दर्शनम यस्य द पुनर्भव दर्शनम। हे प्रभु, मलाई सधैँ दुःखै दुःख दिनुहोस् के। दुःख माग्ने कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। हाम्रो एकजना वैष्णव आमा हुनुहुँदो रहेछ कि। भगवानसँग दुःख कसैले माग्नुहुन्छ र? माग्दैन कसैले नि। सकेसम्म त सुखै दिए हुन्थ्यो भन्छौँ नि। सबैलाई चाहिएकै सुख हो कि। श्री भक्तवत्सल भगवानको, श्री राधा कृष्ण भगवानको। तर कुन्ती माताले भन्नुभयो, हे प्रभु, मलाई सधैँ दुःखै दुःख दिनुहोस् अरे कि। कस्तो माता हुनुहुँदो रहेछ। भगवानले प्रत्यक्ष दर्शन दिएर केही चिज माग्नुहोस् भन्दा पनि दुःख माग्नुभयो। किन त भन्दा उहाँले भन्नुहुन्छ कि हे प्रभु, जब मलाई दुःख हुन्छ नि त्यति बेला मात्रै हजुरलाई प्रार्थना गर्ने, हजुरको स्मरण हुन्छ मलाई। सुखमा व्यक्ति सबै मातिएको हुन्छ, भगवानलाई सम्झिँदैन नि। दुःख परेपछि हे राम भनेर सम्झिने हो कि। हे प्रभु, मलाई किन यति दुःख दिनुभयो अरे। भगवानसँग भन्छौँ नि, आफूले गरेको केही चिज छैन, अनि आफूले कर्म गर्ने, दोष चाहिँ कसलाई लगाउने? भगवानलाई लगाउने। जहिले पनि भन्छौँ नि, अरूलाई भन्छौँ र हे प्रभु मलाई किन यति दुःख दिनुभयो र? अनि मन्दिरमा गयो, भगवानसँग रोयो कि। अन्तिममा रुने चिज भनेको रुने, आफ्नो दुःख पीडा बिर्साउने भनेको कहाँ हो त भन्दा मन्दिरमा गयो, होइन त? त्यही गयो, अरूले कसैले केही गरेन भने अन्तिममा रुने ठाउँ भनेको भगवानको मन्दिर। भगवानलाई दोष लगाए, मलाई दुःख दिनु, आफूले गरेको कर्म थाहा छैन, आफूले के गर्दै हुनुहुन्छ भने त्यो पनि थाहा छैन, तर दोष चाहिँ भगवानलाई लगेर लगाउँछौँ। तर यहाँ कुन्ती माताले त भन्नुभयो, मैले त्यस्तो ऐश्वर्य पाएँ भने मैले हजुरलाई बिर्सने छु। त्यही भएर त भनिन्छ नि, भगवानले सबैभन्दा के गर्नुहुन्छ त भन्दा आफ्नो भक्तको परीक्षा लिनको लागि जो भगवानको भक्त छ त्यसलाई मात्रै दुःख हुन्छ कि। अझै हामीले त उल्टै भन्छौँ, सधैँ मन्दिर जान्छ यसैलाई दुःख छ कि, यसको भगवानले नि हेरे छैन के यसलाई भन्छौँ नि। घर परिवारले भन्छन्, बाहिरले त के भन्छन् के भन्छन्, घर परिवारकै व्यक्तिहरूले भन्छन् सधैँ मन्दिर जाने, सधैँ व्रत बस्ने त्यही व्यक्तिलाई नै दुःख छ भन्छन्। किन त भगवानले परीक्षा लिनुहुन्छ आफ्नो बनाउनको लागि, कतिसम्म सहन सक्ने शक्ति छ, कतिसम्म धैर्य गर्न सक्दछ भनेर धेरै दुःख दिनुहुन्छ कि। जब त्यो दुःखलाई पनि हामीले सुखका साथ बिताउँछौँ नि, त्यो सुख दुःख भनेको यो मनको कारण हो कि अरू केही पनि होइन। यो मनले त्यही दुःखलाई नै सुख मान्यो भने सुखै हुन्छ कि, आनन्द हुन्छ। त्यसैले पीडा ल्याउँ भने त्यही नै दुःख हुन्छ। यसैले यहाँ चाहिँ हामीले सुख र दुःख भनेको दिन र रात जस्तै हो कि। यदि हामीले धैर्य गरेर रातिको समय बितायौँ भने त उज्यालो हुँदैन र? अवश्य उज्यालो हुन्छ नि। यही र सुख र दुःख भनेको दिन र रात जस्तै हो, सबैलाई पर्छ, एउटालाई मात्र होइन, सबैलाई आउँछ। यहाँ कुन्ती माताले यसरी प्रार्थना गरेपछि भगवान बडो प्रसन्न हुनुभयो, खुसी हुनुभयो। अनि त्यसपछि भगवान यसो लाग्नु भएको थियो, सबै पाँच पाण्डवहरूलाई हेर्नुहुन्छ, युधिष्ठिर महाराज अत्यन्तै मलिन हुनुहुन्थ्यो, दुखी हुनुहुन्थ्यो। यसो हेर्नुहुन्छ, के भयो? धर्मराज युधिष्ठिरले भन्नुहुन्छ, हे प्रभु, मैले त्यो महाभारतको युद्धमा त्यत्रा आफ्नै सन्तानहरूलाई वध गरेँ, अब म कस्तो नरकमा पर्नु पर्ला, मैले कति दुःख भोग्नु पर्ला भनेर युधिष्ठिर महाराज अति नै दुखी हुनुहुन्छ। त्यसपछि भगवानले धेरै प्रकारले सम्झाउनुहुन्छ युधिष्ठिर महाराजलाई, तैपनि उहाँको मन शान्त भएन। त्यसपछि भगवानले जुन बाणको शैयामा सुत्नु भएको थियो भीष्म पितामह, भीष्म पितामह भएको ठाउँमा पाँच पाण्डव लगायत अन्य ऋषिमुनिहरूलाई पनि साथमा लिएर जानुभयो। गइसकेपछि उहाँ भीष्म पितामह बाणको शैयामा सुतिराख्नु भएको थियो। त्यस बेला गएपछि सबै पाँच पाण्डवहरूले भीष्म पितामहलाई नमन गर्नुहुन्छ। भगवानले भन्नुहुन्छ, यी पाण्डवहरूलाई ज्ञान दिनु पर्यो भनेपछि भीष्म पितामहले त्यति बेला बाणकै शैयामा पनि राजधर्मको बारेमा बताउनुहुन्छ, यसरी राज्य गर्नुपर्छ, स्त्री धर्मको बारेमा, दानको महत्त्व, यो सबै त्यहाँ बताउनुहुन्छ।